दर्शकवृन्द नमस्कार। आज सुनवाई हुने भनिएको क्रिकेटर सन्दीप लामिछानेको केस लम्बिदो अवस्थामा पुगेको छ। बलात्कारको मुद्दा खेपेका सन्दीपलाई काठमाडौँ जिल्ला अदालतले दोषी ठहर गरी सजाय सुनाएसँगै उनले उक्त फैसला मान्य नभएको भनी पुनरावेदन गरेका थिए। यसभन्दा अगाडि भएको उच्च अदालत पाटनको इजलासले झगडिया झिकाउसहित आज अन्तिम फैसला गर्ने भनिएको थियो। तर पनि गौशाला 26 का वकिलले उक्त पीडित भनिएकी गौशाला 26 नाबालिग रहेको भनेपछि आज उच्च अदालत पाटनले गौशाला 26 को जन्मदर्ताको लागि दिएको सक्कल निवेदनसहित जन्मदर्ताको प्रमाणपत्र झिकाउने आदेश दिएको छ। हालाकि उक्त युवती बालिग रहेको ठहर भने काठमाडौँ जिल्ला अदालतले पहिले 3 पटकसम्म जन्मदर्ता झिकाई प्रमाणित गरेको थियो। तर गौशाला 26 का वकिलले उनी नाबालिग रहेको दावी गरेका छन्। यसकारण आज बसेको उच्च अदालतका न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको संयुक्त इजलासले जन्मदर्ता प्रमाणपत्र झिकाउन आदेश गरेको छ भने सन्दीपले उक्त युवती बालिग भएको भन्दै आफू निर्दोष भएको ठहर गरेका छन्। अब सन्दीपको फैसला के हुन्छ त्यो भने आगामी इजलासले बताउने नै छ। भिडियोलाई लाइक गर्दै सन्दीप निर्दोष ठहर होलान् या दोषी ठहर होलान् आफ्नो राय कमेन्ट गर्न भने नभुल्नुहोला। साथै च्यानलमा जोडिँदै गर्नुहोला। धन्यवाद, नमस्कार।